भाइ बहिनीहरू, आज हामीले मनी एक्सचेन्जको फरक किसिमको एउटा इक्जाम्पल अझै गर्न गइरहेका छौँ। प्रश्न भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुनेछ, म पढेर पनि सुनाएँ भाइ बहिनीहरूलाई। For USA trip, Rohit exchange some American dollar with rupees 4 lakh, Nepali 4 lakh. The rate of exchange equal to $1 equal to 125. Unfortunately, because of his visa problem, he cancelled his trip. After 4 days, Nepali rupees is devaluated by 4% in comparison to US dollar. He again exchanged his dollar into Nepali rupee on the day भनेको छ। ल हेर्नु त के छ भने रोहित भन्ने मान्छे अमेरिका पढ्न जानका लागि 4 लाख बराबरको नेपाली रुपियाँ बराबर 1 डलरको 125 का दरले एक्सचेन्ज गर्यो। सुरुमा साट्यो, साटेर अमेरिका जान ठिक्क पर्यो। तर अनफर्चुनेटली उसको भिजा प्रब्लम भएर अमेरिका जान पाएन, उसको क्यान्सल भयो। क्यान्सल भइसकेपछि उसले नेपालमा बसेर डलर त खासै आवश्यक परेन, अनि त्यो डलरलाई फेरि के गर्नु पर्यो त भने ब्याङ्कमा गएर साटेर आफ्नो नेपाली पैसा बनाउनु पर्यो। 4 दिनपछि ऊ नेपाली यो साटेको डलरलाई लिएर नेपाली पैसा कन्भर्ट गर्न ब्याङ्कमा गयो। ब्याङ्कमा जाँदा 4% नेपाली रुपिज डलरको तुलनामा डिभ्यालुएसन भएको रहेछ, मूल्य घटेको रहेछ है, मूल्य घटेको रहेछ। यति यस्तो कुरा सुरुमा 125 थियो, नेपाली पैसाको मूल्य दोस्रो पटक चाहिँ एक्सचेन्ज गर्न जाँदा 4%ले डिभ्यालुएट भएको, मूल्य घटेको रहेछ भने अब हामीले ए नम्बरमा के छ त हेरौँ त। ए नम्बरमा हामीलाई सोधेको छ प्रश्नले, what is mean by the devaluation in Nepali rupee? Devaluation भनेको के हो त भनेर सोधेको छ। हामीले अघि पनि लेखिसकेका छौँ। डिभ्यालुएसन भनेको decreasing the value, VALUE, value of Nepali currency in comparison अथवा एगेन्स्ट भनेको छौँ हामीले, त्यही लेखे पनि हुन्छ, एगेन्स्ट युएस डलर। ल यति भए पुग्छ। युएस डलरको एगेन्स्टमा नेपाली पैसाको मूल्य घटेको अवस्थालाई हामी डिभ्यालुएसन भन्छौँ भनेर लेख्नु पर्यो। यसमा इभ्यालुएसन आएको भए भाइ बहिनीहरूले इन्क्रिजिङ लेख्दा भइहाल्यो, अरू केही गर्नुपर्ने छैन। इभ्यालुएसन अथवा रिभ्यालुएसन भनेर आयो भने, मूल्य वृद्धि अधिक ग्रहण भनेर आयो भने यहाँ इन्क्रिजिङ लेखिदिए पुग्छ। अब दोस्रो हामीलाई सोधेको छ, how much US dollar did he exchange with Nepali rupees 4 lakh? अब 4 लाख सुरुमा पहिलो दिन साट्दा, अमेरिका जानको लागि 4 लाख साट्दा कति डलर प्राप्त भएछ भनेको छ। हामीलाई यहाँ बाइङ र सेलिङ दुईटा अलग अलग रेट दिएको छैन, एउटै रेट भएको हुनाले सजिलो छ हामीलाई गर्न। अब एनआरएस उसले साट्ने भनेको 4 लाख हो, यसलाई अमेरिकी डलरमा साट्न पर्यो, चेन्ज गर्नु पर्यो। अब हामीले जानेका छौँ, सुरुमै रुल लेखेका छौँ, नेपाली पैसालाई विदेशीमा लान पर्यो भने एक्सचेन्ज रेटले डिभाइड गरिदिने, अनि विदेशी पैसालाई नेपालीमा कन्भर्ट गर्यो भने एक्सचेन्ज रेटले मल्टिप्लाई गरिदिने, गुणा गरिदिने भनेका छौँ हामीले सुरुमै। त्यो कारणले हामी चेन्ज गरौँ है त। ल, dollar 1 equal to NRS 125 हुन्छ भनेको छ है त। अब हामी यसलाई चेन्ज गर्न पर्छ। अनि here 4 lakh, 4 lakh डिभाइडमा सिधै गरिदिएँ, डिभाइड बाई 125 गऱ्यो भने अब यो डलरमा गइहाल्यो। हामीलाई रेट छ, मैले सिधा गरिदिएँ है त। अब यसलाई चाहिँ हामी चेन्ज गरौँ है, कति आउँछ ल भाइ बहिनीहरू, 4 लाख डिभाइडेड बाई 125 गऱ्यो भने हामीलाई आउँछ 3200 डलर, डलर 3200 डलर चाहिन्छ। Okay, he got dollar 3200 from NRS 4 lakh. ल है त, 4 लाख साट्न जाँदा 1 डलरको 125 का दरले 3200 रुपिज उसले डलर प्राप्त गर्छ भन्ने हो। अब अर्को सी नम्बरमा हामीलाई सोधेको प्रश्न हेरौँ त।
सी नम्बरमा हामीलाई सोधेको छ calculate his gain or loss। अब त्यसो भए उसलाई नाफा भयो कि घाटा भयो त भनेर सोध्छ। उसले किनेको 4 लाखमा हो। कति किन्यो? $3200 किन्यो। अब यसलाई फेरि डिभ्यालुएसनको रेटले चाहिँ हामी यसलाई विदेशी पैसा डलरलाई नेपालीमा कन्भर्ट गरौँ है। Nepali currency devaluated by 4% भनेको छ। त्यसो भए 4%ले डिभ्यालुएट भएको भए अब रेट कति भयो त भने डिभ्यालुएसन भए थपेर दिने भनेको छौँ है हामीले। ल, न्यू एक्सचेन्ज रेट बनाउँ त। न्यू एक्सचेन्ज रेट किन बनाउनु पर्यो भने रेट घटिसक्यो नि त अब। त्यो कारणले हामीलाई 1 डलरको 125 थियो है, 125। अब डिभ्यालुएट भएपछि थपेर दिनु पर्यो, प्लस 4% अफ 125 गरिदिन पर्यो क्या। अब हाम्रो $1 इक्वल टु NRS कति हुने भयो भने प्लस अरे 125 plus 4 divide by 100 into 125। ल, अब हामी यहाँ चाहिँ मल्टिप्लाई गरौँ। एनआरएस 125 छ प्लस, ल यसलाई क्यालकुलेसन गर्छौँ हामी। 4 divided by 100 multiply by 125 गऱ्यो भने 5 रुपिज आउँदो रहेछ जम्मा। ल, इक्वल टु एनआरएस जोड्दा 130। अब हेर्नुहोस् त, सुरुमा 125ले साटिएको थियो, अब साट्नु पर्ने हो 130ले है त। डलर 1 इक्वल टु यति भयो। अब नेपाली पैसाको मूल्य घटेर, मूल्य घट्दा थप्नुपर्छ। यही क्वेसन मूल्य बढेको भनेको भए घटाउनु पर्थ्यो। Now he exchange again dollar to NRS, डलरलाई नेपालीमा, डलर कति हो साटेको उसले? 3200 है त। अब हामीले विदेशी पैसा डलरलाई नेपालीमा कन्भर्ट गर्यो भने मल्टिप्लाई गर्नुपर्छ एक्सचेन्ज रेटले भनेर भनेका छौँ सुरुमै, मल्टिप्लाई गर्नु पर्यो है त। He had ल 3200 मल्टिप्लाई बाई 130 गर्यो भने नेपाली पैसा आउँछ। ल हेर्नुहोस् त, अब 130 मल्टिप्लाई बाई 3200 गर्यो भने उसको आयो 4,16,000 यति है त। अब उसले 4 लाखमा चाहिँ किनेको थियो है, 4 लाखमा किनेको थियो। अब त्यसपछि साट्ने बेलामा त नेपाली पैसा डिभ्यालुएट भएर रेट बढ्यो, त्यसले गर्दा अब उसले प्राप्त गरेको भनेको 4,16,000 प्राप्त गर्यो, 4 लाखकै। त्यो कारणले उसलाई के भएछ त? प्रफिट भएछ है। He gain NRS 4,16,000, sorry 4,16,000 minus 4 lakh equal to NRS 16,000। उसलाई यतिकै पनि फाइदा भएछ भाइ बहिनीहरू। यसरी हामी यस्तो प्रकारको मोडेलहरू हामी जति आए पनि गर्न सक्ने भयौँ। भाइ बहिनीहरूलाई मैले यहाँ प्रश्न राखिदिएको छु, यी प्रश्न यस्तै खाले प्रश्नहरू सल्भ गर्नुहोला है त। अब एउटा फरक खालको चेन रुलसँग सम्बन्धित एउटा प्रश्न म यहाँ गर्न गइरहेको छु। प्रश्न दिएको छ यहाँ हेर्नुहोस् त। If US dollar 123 equal to pound sterling 100 and pound sterling 40 equal to Nepali rupees 6,396, answer the following question भनेको छ। प्रश्न हेर्नु होला। ल, US डलर 123 को पाउन्ड चाहिँ 100 हुन्छ अरे, अनि पाउन्ड 40 को चाहिँ नेपाली रुपिज 6,396 हुन्छ अरे भनेर यो गिभन गरेको छ। अब हामीलाई ए मा सोध्छ है, हेर्नुहोस् त ए नम्बरले के सोध्छ भने how many Nepali rupees can be exchange for 3410 US dollar है त। त्यो कारणले नेपाली रुपिज त कति थाहा भएन हामीलाई है त। त्यो कारणले हामीले यहाँ नेपाली रुपिजलाई एक्स सपोज गरौँ अनि सजिलो हुन्छ है। Let the required Nepali NRS भनौँ इक्वल टु एक्स। ल, नेपाली एक्स रुपियाँ हो भनेर सोचौँ। अब हामीलाई दिए अनुसार के भयो त भने एक्स रुपियाँ बराबर हाम्रो $3410 हुने भयो। ल, NRS X equal to US dollar कति हुने भयो भने युएस डलर हामीलाई दिएको छ 3410। ल, अब चेन रुल बनाऊ। ल, मैले अघि नै चेन रुलको बारेमा भनेको थिएँ भाइ बहिनीहरूलाई, चेन रुल कसरी बन्छ भन्ने कुरा। अब निकाल्नु पर्ने नेपाली रुपिज छ, त्यो कारणले यहाँ त नेपाली यो लाइनलाई फर्स्टमा लेख्नु पर्यो। मैले अघि नै भनेको थिएँ, यसलाई यता ल्याउन सकिन्छ, यसलाई यता ल्याउन सकिन्छ, यसलाई यता, यसलाई यता ल्याउन सकिन्छ, यसलाई तल, यसलाई माथि गर्न सकिन्छ। गरेर हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको मल्टिप्लाई गऱ्यो भने भइहाल्छ है त। म अब मिलाउने कोसिस गरेँ चेन रुल बनाउने। हामीलाई हेर्नुहोस् त, सुरुमा सोधेको पनि नेपाली रुपिज छ, यहाँ गिभन नेपाली रुपिज, यसलाई म यता यसलाई यता गर्छु है त। ल, नाउ हेर्नुहोस् त, NRS 6396 equal to pound 40 यस्तो भनेको छ। अब यहाँ पाउन्ड भएपछि यहाँ पनि पाउन्ड बनाउनु पर्यो भाइ बहिनीहरूले, त्यो कारणले यो लेख्नु पर्ला पाउन्ड 100 equal to 100 equal to dollar US dollar 123 भनेको छ। अब यो डलर यहाँ भएपछि यहाँनिर पनि डलर आउनु पर्यो भाइ बहिनीहरू, अघि हामीले भनेका छौँ। यहाँ छ डलर, US dollar 3410 equal to, अब यहाँ नेपाली आउनु पर्यो, एनआरएस एक्स भनेर मिलाउँ। यसरी मिलाउनु पहिलो कुरा यो मिलाउन जान्नु पर्यो, मिलाउन जानेपछि समस्या छैन। Now and लेखौँ यहाँ, नाउ भइसकेछ। अब लेफ्ट ह्यान्ड साइडको मल्टिप्लाई गरौँ, 6396 multiply 100 multiply 3410 equal to 40 multiply 123 multiply x। अब के हुन्छ हेरौँ त, यतापट्टिको मल्टिप्लाई गरौँ, 6396 multiply by 100 multiply by 3410, ल इक्वल टु आउँछ हाम्रो 2181036000। ल, यति आउँदो रहेछ। अब उतापट्टिको ट्राई गरौँ हामी, 40 इन्टु 123 गर्दा 4920, 4920 एक्स। अब यो एक्ससँग 4920 मल्टिप्लाई छ, यतातिर डिभाइड गर्न ल्याउँ त। ल, 2181036000 divided by 4920 equal to x यस्तो हुने भयो। अब हामी डिभाइड गरौँ, 2181036000 divide by 4920 गर्दा हामीलाई 443300 है त। अब यहाँ लेख्छु म, therefore x equal to 443300 है त। त्यो कारणले हामीले x लाई नेपाली रुपिस कन्भर्ट गरेका थियौँ। हामीलाई सोधेको थियो प्रश्नले 3410 बराबर कति नेपाली रुपिस छाप्न सकिन्छ भनेको थियो। त्यहाँबाट हामी लेखौँ hence can exchange NRS 4,43,300 from US dollar 3410, 3410 भनेर हामीले यसरी गर्नुपर्छ भाइ बहिनीहरू। यो चेन रुलमा अलिकति मिलाउन जानेपछि हिसाब गर्नु चाहिँ गाह्रो छैन। ल, हामीलाई बी नम्बरमा सोधेको प्रश्न छ भाइ बहिनीहरू, how many US dollar can be exchange for NRS 2,70,400।
ल, यहाँ चाहिँ युएस डलर कति, युएस डलर 2,70,400 को आउँछ भनेर भनेको छ हामीलाई। 2,70,400 है त। एनआरएस नेपाली रुपियाँ 2,70,400बाट कति एक्सचेन्ज युएस डलर हो हामीलाई है। युएस डलर 2,70,400को कति डलर साट्न सकिन्छ भनेको छ है त बाबु। ल, यहाँ हेर्नु त, हामीले यो हिसाब ए नम्बरमा गर्दै जाँदा हामीलाई के थाहा भयो भने युएस डलर 3410को नेपाली रुपैयाँ 4,43,300 हुँदो रहेछ भन्ने हामीले यहाँबाट निकाल्यौँ माथिबाट। अब यही आधारमा हामी एक्सचेन्ज रेट तयार गरौँ है। ल, now exchange rate तयार गरौँ। एक्सचेन्ज रेट तयार गर्नका लागि ल हेरौँ त, US dollar 3410 equal to NRS Nepali रुपैयाँ 4,43,300 हुँदो रहेछ। त्यसो भए हामीलाई त एक्सचेन्ज रेट त 1 डलरमा निकाल्नुपर्छ। 1 डलर इक्वल टु कति हुने भयो त भन्दा एनआरएस डिभाइड गर्नु पर्यो 443300 डिभाइडेड बाई 3410। अब हाम्रो exchange rate, EXCHANGE, exchange rate dollar 1 equal to कति आउँछ हेरौँ है त। कति आउँछ भने ल 443300 डिभाइड बाई 3410, ल गर्दा 130 आउँदो रहेछ है। एनआरएस 130। अब एक्सचेन्ज रेट 130 भयो। अब हामीले नेपाली रुपीलाई यो रेट अनुसार डलरमा चेन्ज गर्नु छ। नेपालीलाई विदेशीमा चेन्ज गर्नु पर्यो भने डिभाइड गर्ने हामीले सुरुमै रुल लेखेका छौँ है त। We have NRS 2,70,400 equal to 2,70,400। मैले सिधै डिभाइड गर्न सुरु गरेँ भाइ बहिनीहरू। 130 गऱ्यो भने यो डलरमा आउँछ, equal to 2,70,400 divide by 130 गऱ्यो भने 2080 हुँदो रहेछ US dollar, sorry, US dollar यो इक्वल टु चेन्ज हुन्छ है, एक्सचेन्ज रेट हो, नेपाली हो यो। $1 equal to this one हुन्छ, $1 equal to this one and यति इक्वल टु कति डलर आउँछ भने समथिङ 203, sorry, 2080 dollar नै हो यो, 2080 डलर। ल, अब हामी त्यो कारणले हाम्रो 2,70,400ले यति चाहिँ एक्सचेन्ज गर्न सकिन्छ भनेर लेखौँ है त। Therefore can be exchange US dollar 2080 from NRS 2,70,400 400 भनेर आन्सर लेख्न सकियो भाइ बहिनीहरू। यसरी हामी यस्तो प्रकारको प्रश्नहरू पनि गर्न सक्छौँ। अब मैले भाइ बहिनीहरूलाई यहाँ सल्भ गरेका भेराइटिज अफ प्रश्नहरू, क्वेसनहरू त्यस्तै त्यस्तै खाले परीक्षामा सोध्न सक्छ भन्ने लागेको छ मलाई। र मैले दिएका यहाँ सल्भ गरेर दिएका प्रश्नहरू पनि सल्भ गरिसक्यौँ भने भाइ बहिनीहरूलाई मनी एन्ड मनी एक्सचेन्ज भन्ने च्याप्टरबाट 5 मार्क्स एसीमा ल्याउन गाह्रो पर्ने छैन है त। सबैलाई शुभकामना, धन्यवाद आजको क्लासबाट।